दिन आएपछि मान्छेले भाटा हान्ने पनि भाइरल भएर 5-5 लाख कमाउँछन्। चर्चा भनेको मरेको 20, गोली लागेको 20 जना, चर्चा भनेको त्यही सुन्तला चोर्नेको छ। भिडियो अन्तिम समय हेर्नुहोला, सबैले सेयर गर्नुहोला। भने त जब मान्छेको दिन आउनुपर्छ नि, भन्छ नि मान्छेले कुकुरको त दिन आउँछ भने जस्तो, हजुरले जे काममा पनि निरन्तर दिन सिक्नुहोस्। जहाँ छैन त्यहाँ छैन भन्दै छोडेर हिँड्ने काम नगर्नुहोस्। अलिकति धैर्यता भन्ने राम्रो चिज हो, धैर्यता गर्नुपर्छ। र उहाँ अस्ति हजुरलाई 15 गतेको आन्दोलनमा जो सेक्युरिटी भात भटेनीका सेक्युरिटी थिए, उहाँले पाइप जे हातमा पाउँछ ड्याङ्की ड्याङ हानेको भिडियो अहिले जताततै भाइरल छ, सबैलाई थाहा भएको कुरो हो। कसैले त्यसको मजाक पनि उडाएको छन्, दोकानबाट सटर खोल्दै जाने हान्ने गरेर धेरै भिडियो देखेको छु सामाजिक सञ्जालमा। तर उहाँले आज भने 5 ग्रेड माथि पोस्ट पनि उसको बढ्यो र उहाँले 5 लाख रुपियाँ है, 5 लाख 1 हजार कति 11 कति पुरस्कार पनि पाउनुभयो। त्यही भएर मान्छेको दिन भनेको नि कतिखेर आउँछ थाहा हुँदैन क्या। त्यही भएर मान्छेले कहिले पनि हरेस खान चाहिँ हुँदैन। तर चर्चा भने 20 जनाले गोली खाए, प्रहरीको अहिले खोल्नेमा आएको त्यो दिन त 2 जना मरेको भन्ने मात्रै थियो, गोली त धेरैलाई लागेको रहेछ, त्यत्रो कति राउन्ड गोली चलाएको भन्थे, तर 20 जनालाई चाहिँ गोली लागेको रहेछ। तर चर्चा भनेको सुन्तला र स्याउ चोर्नेको। हेर्नुहोस् है, हाम्रो नेपालमा कस्तो छ भने बिचरा उहाँ मान्छे गोली लगाएर होइन त्यसो मऱ्यो, पत्रकार अब जलेर मरे, तर चर्चा भनेको त्यो चोरेर जब सुन्तला स्याउ चोरेछ नि, चर्चा भनेको त्यसको छ, व्यापक चर्चा भनेको त्यसैको छ। हाम्रो नेपालीले त्यति पनि अलिकति ऊ हुँदैन कि कसलाई दुःख परेछ भन्ने त्यो हुँदैन, जान्दैनन्। तर जो मान्छे भाइरल छ उसैलाई भाइरल गराउनुपट्टि, जो इजी छ त्यसैलाई भाइरल गराउनुपट्टि लाग्छ। हेर्नुहोस् है, दुःखको कुरो त्यहाँ छ। तर भात भटेनीका सञ्चालक मिनबहादुर गुरुङले चाहिँ के भन्छ अरे सबिन महर्जनलाई परिवारलाई चाहिँ 3 लाख रुपियाँ र सुरेश रजकलाई चाहिँ 5 लाख रुपियाँ यो राहत दिने भएका छन्, घोषणा गरेको छन्। लगभग त छिट्टै दिने त्यो भिडियोहरू पनि सामाजिक सञ्जालमा आउनेछन्। र उहाँलाई चाहिँ पत्रकार, हाम्रो पत्रकार जो जलेर बित्नु भएको थियो उहाँलाई चाहिँ, उहाँको फ्यामिलीहरूलाई चाहिँ 5 लाख रुपियाँ र अर्को जो गोली लगाएर मर्नु भएको थियो उहाँलाई चाहिँ 3 लाख रुपियाँ प्रदान गर्ने भनेर घोषणा गर्नुभएको छ। उहाँको लागि, त्यसको लागि चाहिँ उहाँलाई पनि धन्यवाद दिनैपर्छ। र क्षति त उहाँ भात भट्यानीको पनि भएको हो, तर अलिक ओभरै भनेको थिएँ, पछि चाहिँ त्यसलाई पनि क्षमा माग्दै 70-80 लाख भन्न पुगे, पहिला करोड भन्ने थिए, अहिले त्यति भन्नमा चाहिँ पुगे तिनी। तर त्यो सहयोग गर्नमा चाहिँ मान्नुपर्छ। तर अरूले भए त्यो पैसा पनि राख्थे होला, तर एउटा गुरुङ मदलीको चाहिँ मन अलिक उजो हुन्छ क्या, जे जस्तो सोचे पनि होइन, जसले जे जस्तो सोचे पनि त्यो परेको बेलामा दिँदा चाहिँ उसलाई होइन राम्रै हो। र उहाँलाई चाहिँ धन्यवाद पनि दिउँ सबैले। तर त्यही त भनेको मैले एउटा आज गर्न गरेको कुरा चाहिँ अब जो बिचरा उहाँले त आफ्नो ज्यानको बाजी राखेर सेक्युरिटी होइन, त्यत्रो मान्छे एकैचोटि खनेको भए बिचरा अचार पार्थे। धन्न त्यो चोर्नाले, त्यो चोरेर भाग्नाले त्यो सेक्युरिटीले पनि हान्न पाएर त्यो डरले चोर्दै भाग्दै पुलिस आउँछ कि भनेर भागेका हुन्। त्यो सेक्युरिटी देखेर भागेको त होइन, तर त्यो भाटा बिचरा त्यो ल्यापो र त्यो बिजुलीको के थियो त्यो पाइप त्यो हान्दै थिए बिचरा, तर पनि आफ्नो ज्यान पनि बचाए, भाग्यले बाँचे। तर डर नमानेर भने पनि जे होस् भाटा घुमाउन पाए। सामाजिक सञ्जालको जमाना आजभोलि यति केही हुन्न, भाइरल भइहाल्छन्। तर बाजे अहिले भाइरल छन्, अहिले नभन्दै त्यो सिक्री हरायो भन्छ नि, सिक्री कता जिम कुदेको देख्छु, कहिले मिडियामा तिनी बिजी छन्। अहिले भएन भने मान्छे भाइरल भइसकेपछि लाइभ आउनु थाल्छ, टिकटक लाइभ, तिनी पनि त्यो मेरो सिक्री हरायो भन्ने बाजे पनि फेरि पुरै लाइभमा छन्, आजभोलि इन्टरभ्यू दिँदै हिँडेका छन्। त्यस्तो जमाना छ क्या हाम्रो, जहाँ मृत्यु भएको छ बरु त्यतिखेरै गर्ने भए उहाँ मृत्यु भएको घर गएर सहयोग गर्नुहोस्, त्यहाँ गएर अलिकति ऊ दिनुहोस् होइन, श्रद्धाञ्जली दिएर फ्यामिलीलाई सहने होइन शक्ति मिलोस् भनेर अलिकति गइदिनुहोस्। तर जो मान्छेलाई ऊ भयो त्यो मान्छेलाई तपाईँहरूले भाइरल गरेर त्यो कहाँ पुर्याउनुहुन्छ भन्ने कुरा, जसलाई दुःख परेको छ उसलाई हेर्नुहुन्न। जब मान्छेलाई होइन जसले तिग्रा देखाउँछ, जसले जे देखाउँछ त्यो मान्छेहरू चाहिँ भाइरल भएर अगाडि पुग्छन्। सो त्यही भएर साथीहरू त्यो चिजलाई चाहिँ अलिकति ख्याल गरौँ। तपाईँहरूलाई यस्तै यस्तै भिडियो हेर्न छ भने पालपाली सागर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो हेरेपछि अरू फेरि यस्तै यस्तै भिडियो लिएर आउनेछ हजुरमाझ।